ओके, हेलो नमस्ते है। आज चाहिँ हामी साँखु जाँदैछौँ। म चाहिँ पहिलोचोटि साँखु जाँदैछु। गल्छीबाट हामी हिँड्न लाग्यौँ। बहिनी ज्वाइँको घर पहिलोचोटि हामी जाँदैछौँ। हामी कहाँ जाँदैछौँ यारन?
काठमाडौँ।
काठमाडौँ। के हेर्न जाने?
निनीको घर।
निनीलाई भेट्न जाने? वा ल। ओके, हामी चाहिँ अब दुईवटा गाडी छ, एउटा घरकै गाडी भइहाल्यो अनि एउटा यो प्रदीपको छ है, त्यही हो। नायरा कहाँ जाने हामी छोरी? निनीलाई भेट्न जाने हो? हो छोरी? ल। ओके, अब हामी चाहिँ गल्छीबाट हिँड्न लागेको है। अब हामी अब सबैजना यहाँ अब ढोका सोका लाउन रेडी हुँदैछ। गाडी निकाल्दै घरभित्रबाट चाहिँ अब हामी अब यहाँबाट सर्र जान्छौँ, निक्लिन्छौँ है, त्यही हो। ल, हामी चढ्ने गाडी चाहिँ यो चाहिँ प्रदीपको गाडी। अब हाम्रो आफ्नै गाडीमा चाहिँ अब को को जान्छन् थाहा छैन। ल ओके, हामी अब हिँड्न रेडी। छोरी बाई बाई है त, राम्रोसँग त्यहाँ फेरि। अनि ह्याप्पीलाई पनि यसो ल्याएर खुवाइदिनु है त, भए पनि यसो बेला बेला आऊ है घरमा। ल अब हामी यहाँबाट लाग्छौँ। अब हाम्रो गाडी चाहिँ यो, अब हाम्रोमा चाहिँ दुईजना छन्, त्यति दुईजना मात्र हो। अब म हुन्छु अनि यहाँ त्यही हो। ल ल अब हामी ओके, हाम्रो गाडी चाहिँ अगाडि लागिसक्यो है। अब हामी चाहिँ पछाडि छौँ। अब हामी चाहिँ ब्याक गर्दैछौँ अहिले है। अब हामी यहाँबाट ठ्याक्क अब हाइवेमा निक्लिएर लाग्छौँ। ल ओ ओ ओ ओ ओ ओ ल ओके ल ल ओ ल, हामी अब गल्छीबाट हिँडेको। अब हाम्रो चाहिँ मेरो चाहिँ साँखु चाहिँ पहिलो यात्रा हुनेछ है। म अहिलेसम्म गएको छैन, त्यही हो। अनि अब हामी चाहिँ अब बाटोहरूमा होइन, अब के कस्तो भएको छ, कहाँ कहाँ के के भएको छ त्यो पनि हेर्दै जान्छौँ। र हामी चाहिँ सायद अब सर्टकट बाटो भन्छौँ होइन, धार्केबाट भित्र छिर्छौँ, सीतापाइला निक्लिने बाटो, त्यो हुँदै जान्छौँ। हाम्रो यात्रा अब हामी बिस्तारै जान्छौँ, हामीलाई हतार छैन होइन, त्यही हो। ल अब हामी मेन हाइवे समात्यौँ यहाँबाट चोकबाट, अब मासतिर लाग्यौँ। ल अब हामी बिच बिचमा भिडियो बनाउँदै जानेछौँ। Okay bye bye. Okay, हामी चाहिँ अहिले भल्टार आइपुग्यो है। अब भल्टारमा चाहिँ यही हो है, अब पुरै बाटो अब यो हिजो पानी पऱ्यो भएर हल्का आज चाहिँ हल्का बाटोमा धुलो चाहिँ उडेर आइन्छ भनौँ न होइन, नत्र त यहाँ त धुलो उडेर हैरान हुन्थ्यो। ल ए हामी अहिले मछेडी खोला आइपुग्यौँ है। अब अगाडि चाहिँ अब हाम्रो गाडी चाहिँ अब अगाडि अगाडि गइरहेको छ। गाडी अलि त्यहीँ रहेछ नि, देखियो अहिले यहाँबाट चाहिँ देखिरहेछ। तर हाम्रोमा चाहिँ जम्मा हामी दुईजना छौँ, दिपा र यारन छ, अनि यहाँ प्रदीप छ, अनि अगाडि म छु है। अब अर्को गाडीमा चाहिँ अब मम्मी, बुवा, भाइ, बुहारी होइन, सबैजना चाहिँ त्यसमा छ। अनि काठमाडौँबाट चाहिँ अब बहिनीहरू चढ्छ काठमाडौँबाट चाहिँ। अब हामी चाबेलबाट पिकअप गर्छौँ बहिनीहरूलाई चाहिँ, त्यही हो। अनि त्यहाँबाट हामी सर साँखु लाग्छौँ। ल अब अहिले हामी मछेडी खोला आइपुग्नु लाग्यो।
150 हुन्छ, गिटी पनि 150 हो र। होइन।
ओके, हामी चाहिँ अहिले एक्ले फाँट भन्ने ठाउँ आइपुग्यौँ है।
साँझ साँझ परेपछि फुत्त त्यहाँ म कन्ट्याक्ट गर्छु, अनि फुत्त गरौँला नि त। त्यही भनेर मैले भने त्यही त, त्यो भयो भने सजिलो होइन र के हो?
त्यो गर्दा नि भयो। अब नभए बेलुका उ गरौँला नि त, हो त्यही गरौँला होइन। ल आएपछि फोन गरौँला अनि जे गरे पनि गरौँला है त।
ओके, हामी चाहिँ अहिले सिमली आइपुगेको छ है। अब सिमलेमा चाहिँ अब पुरै अब अहिले पुरै चेन्ज भइसकेको छ है। अब अहिले पुरै बाटोहरू अब एकदमै ठुलो भइसकेको छ। अब एक साइड पिच भएको छ भने एक साइड चाहिँ अब बन्दै भएको छ।
धन पैसाको मोटो छैन तर माया झुटो छैन, जामिन मेरो घर।
ए बाइक।
धन पैसाको मोटो छैन।
ओके, हामी अहिले मारिबेसी आइपुग्यौँ है। अब मारिबेसी पनि अब पुरै चेन्ज भइसकेको छ अहिले है।
बाबु
यता कहाँमा छ त?
के भयो? के भयो? अरे के भयो? सुत नि त। अब खानेकुरा सबै अगाडि परेको छ र।
हेलो हेलो, हजुर हजुर हजुर, मेरो प्राण, म काठमाडौँ जाँदै हो बाबु, काठमाडौँ जाँदै। बुवालाई निको भएको छैन, म उ गर्छु। तिमी कहाँ छौ, कुन हस्पिटल हो? ए ल, म बेलुकातिर कल गर्छु नि त तिमीलाई है।
तपाईँले बुवा भन्नु
हिजो लिएर भाउजू।
अस्तिको भाङ झन्डै गर्नु भने
त्यही भाङले लगभग कति भने 1,33,000 सिद्ध्या भाङले।
खानु नहुने मान्छेले खायो भने
अब यस्तो क्या, अब त्यस्तो हिँड्ने मान्छे अहिले चाहिँ आज चाहिँ अलिअलि आफैले फुक्ने वाहन, त्यो फुक्ने हुन्छ नि, फोक्सो फुलाउने। अब आज चाहिँ बाहिर निक्लेर चाहिँ फुक्ने वाहन इन्फेक्सन देखाइदियो।
यो तगडा भइसक्यो।
सहिलो हुन्छ भनौँ।
ल ल नजानेको सिधै
अनि सीता पाइला अनि उता जानलाई सहिलो।
काकी त्यो धार्के सीतापाइलापट्टिबाट सजिलो हो नि त, हामी चाबेल जान त किन कलङ्कीबाट फेरि उता जानुभन्दा के अरे सिधै सीतापाइलाबाट सानो भर्याङ निक्लिन्छ नि। हो हो, सीता धार्केबाट छिर्ने, हामी नै जुङ्गाखेला आइपुगिसक्यो नि त। तपाईँहरू कहाँ पुग्यो? इन्भर्टर राखिसकेपछि त्यो चड्कनीलाई न्युट्रल कन्ट्रोल गरेर राखेको थियो नि त्यो इन्भर्टर।
ओके, हामी अहिले धर्के आइपुग्यौँ है। अब हामी धार्केबाट चाहिँ हामी सीतापाइलाको बाटो हुँदै जानेछौँ, किनभने हामीलाई त्यहाँबाट चाहिँ अलि चाबेल जान नजिक पर्छ। त्यो कारणले हामी चाहिँ टक्क होइन। अस्ति आन्दोलन भएको चाहिँ कहाँ गरेर रहेछ? खानीखोलातिर हो कि क्या त्यो? ए बाटो काम छिटो भएन भनेर चाहिँ आन्दोलन गरे जस्तो लागिरहेको छ। आहा छ र बाबु यहाँ पसल आउनु लाग्यो, बाबाले किन्ने ठाउँ आउनु लाग्यो। ऊ यहाँनिर हामी टक्क अब यतापट्टि साइड जान्छौँ, लेफ्ट साइड होइन। अनि त्यहाँनिर हामी तिमीलाई के खाने भन्छ त्यो किन्छौँ र अनि त्यसपछि तिमी खाँदै जाने। ओके ल, हामी धार्के आइसकेपछि चाहिँ हल्का फुल्का जाम छ, ठुल्ठुलो गाडीहरू अगाडि छ, त्यो कारणले पनि। अब यतापट्टि नयाँ पुल बन्दैछ है यो साइड चाहिँ। अब टक्क यो पुल खुलिसकेपछि चाहिँ अनि यहाँ पनि अलिकति सहिलो हुन्छ। अब यो यही जमानाको एउटै पुल है। अब यो पुल, यही पुलमा होइन त खाल्टो परेको, वाल परेको।
तर धार्केमा काम चाहिँ अलि स्लो भइरहेको छ कि क्या हो, बाटोको काम खासै त्यस्तो भएकै देखाएको छैन। खासै भत्काएको यही पुलको एउटा काम भइरहेको देखाएको छ। ए गाडी पनि त्यहाँ अगाडि रहेछ, भेटेँ ल। त्यहाँबाट साइड बत्ती बाल्दैछ, त्यहाँबाट छिर्यो, बल्ल छिर्यो ल। हाम्रो अगाडि चाहिँ एउटा गाडी अगाडिबाट छिर्दैछ है, घरको गाडी चाहिँ। अब हामी पनि लगभग सेम सेम टाइममै आइपुग्यौँ भनौँ न है। अगाडि गइसक्यो।
उता
ए उता टन्नै गाडी आएरहेछ नि त। ल धार्केबाट छिर्ने सीतापाइला निक्लिने बाटो चाहिँ यही हो। प्रायः धेरै गाडीहरू चाहिँ त्यही बाटोबाट आइरहेछ है। आजकल त यो बाटो पनि एकदमै प्याक हुन थालेछ। अब भएभरको सबै गाडी यही बाटो हिँड्छ, बरु सिधा गयो भने गाडी कम हुन्छ कि आजकल त। ल हामी अब यहाँबाट लेफ्ट लाएर अब हामी यहाँबाट जान्छौँ।
छोरालाई के किन्नु खै
ऊ यहाँ तल त्यो पुलनिर पसल छ कि,
उनीहरू साइडलाई ठ्याक्क रोक्यो।
त्यहाँनिर अलिक फराकिलो ठाउँ छ। ओके ल, यो हाम्रै अघि अघि गएको क्रेटा है।
ढाल्के उता मन्दिर जाने बाटो हो क्या यो बाटो?
त्यही के त माथि मन्दिर छ नि।
भैँसले के दिन्छ र?
ओके के देख्यो?
हाम्रो गाडी
हाम्रो गाडी देखेको छ र पसल त्यहीँ छेउमै रहेछ ल त्यहाँनिर। ओके हामी चाहिँ अब यहाँ के के खाने छ र? यहीँ रोकिदिउँ ल।
त्यो चुइगम किनेर ल्याउनु सेन्टर ह्याप्पी भयो नि।
ल अब हामी यहाँ छोरोलाई भोक लगाएर केही किन्छौँ अलिकति है। ल हामी चाहिँ अब लाग्यौँ यहाँ छोरोलाई चिजबल र चिजबल भोक लाग्यो भनेर हल्का सामान लिएर अब हामी यहाँबाट धार्केबाट पुल तरेर अब लाग्छौँ।
धार्के टु सीतापाइला।
धार्के टु सीतापाइलाको बाटो लाग्छौँ हामी चाहिँ।
त्यो बाटो टाढो हो।
बाटो चाहिँ उता मेन हाइवे नै नजिक हो, कलङ्कीसँग निक्लिनलाई चाहिँ। तर यो अब त्यही हो। हामी चाहिँ यहाँ के के गर्न ओर्लेछ र हामी? ओके हामी चाहिँ अब यहाँ यसो पसलमा छिरेका छौँ है। अब यो चाहिँ बाटोमा आउँदाखेरि छोरी पैसा लियो, त्यहाँ लियो पैसा लिएर ऊ त्यो खाजा पनि लियो त्यो, त्यो दुइटा पनि लियो ल। पख मम्मीलाई पर्खाएको एकछिन होइन। ओके हामी एकछिन यहाँ यसो फ्रेस हुनलाई एकछिन रोक्यौँ हामी है। अब यो हामी अहिले लगभग आधीभन्दा बढी नै बाटो आइसकेका छौँ। यहाँ पनि त्यति त्यस्तो राम्रै भइसकेको रहेछ। ल हामी चाहिँ अब यो ठ्याक्कै यो ठुलो खोला आइपुग्यौँ है। यहाँनिर चाहिँ अलिकति बाटो चाहिँ अलिकति यहाँ बन्दैछ। यति यहाँनिर यति मात्र हो प्रब्लम बाटो, अरू सब पिच भइसकेको छ है। अब पानी पऱ्यो भने चाहिँ अलिकति चिप्लो हुन्छ। अब यो पनि लगभग अब तयारीमै छ, अब सबै पिच गर्नको लागि ठुलो बनाइसकेको रहेछ। अब यो भइरहेछ काम होइन। अब यो रोडको चाहिँ यहाँको चाहिँ काम एकदम फास्ट फास्ट नै भइरहेछ, त्यही हो है। अब हाम्रो अर्को गाडी त कहाँ पुगेको थाहा नै छैन, धेरै अगाडि पुगिसक्यो होला। वाउ ब्रिज के अरे डोजरले टक्क बनाइदियो रहेछ। ल ठिक छ, यहाँ काम भइरहेछ है, त्यस्तो छ। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ गोवन पानी पनि जान मिल्छ यो ठाउँबाट, यता माथिबाट चाहिँ। अस्ति के भन्ज्याङ खर्क भन्ने ठाउँ गएको थिएँ म यहीँबाट उता पोखरी, भन्ज्याङ पोखरी, त्यहाँ पनि एक टक्क झुप्प रहेछ यो ठाउँ होइन।
भन्ज्याङ पोखरी।
एकदम मैले ड्रोन सट हानेको थिएँ त्यहाँ, राम्रो छ। 18 किलोमिटर हिँड्यो भने त त्यो दिन हामी त्यहाँ गएर भन्ज्याङ पोखरीबाट कहाँ कहाँ पुग्यो हिँड्दै हिँड्दै।
यहाँबाट चाहिँ धुनी बेसी नगरपालिका सिद्धिन्छ है। अब हामी कहाँ छिर्छौँ यहाँबाट?
नागार्जुन नगरपालिका।
नागार्जुन। ल ठिक छ,
नागार्जुन।
छौँ। अब हामी यहाँ, ओहो बाइकै बाइक के हो, ओहो ल सबै एउटै खालको बाइक रहेछ ल।
रेस हुन लाग्यो नि त।
ओके, अब हामी काठमाडौँ आइपुग्यौँ है। अब यहाँबाट हामीले काठमाडौँ देख्न सक्छौँ, त्यही हो।
बल्ल तल्ल त आइपुग्ने हो।
ओके, हामी अब केही बेरमा सीतापाइला चोक निक्लिन्छौँ, त्यहाँबाट हामी चाबेलतर्फ लाग्छौँ। हेर न यस्तो यस्तो के त्यहाँ पुरै यस्तो यस्तो छ यो ठाउँमा चाहिँ।
कस्तो यस्तो
यहाँ फ्ल्याट सिस्टम के, यहाँ चाहिँ अब किनेर बस्ने के, यतापट्टि पनि छ यस्तो
ए
हाउसिङ।
हाउसिङहरू पुरै बनाइदिएको के, टक्क फ्ल्याट फ्ल्याट लिने हो कि, किनेर बस्ने नै हो। भाडामा भन्दा नि किनेरै बस्छन् होला होइन मान्छेहरू।
यस्तो बनायो
एउटै डिजाइनको हुन्छ सबै होइन?
यो घर सबै एउटै रहेछ है।
सबै एउटै हुन्छ।
उयोहरू
टक्क मेन गेट हुन्छ, त्यहाँबाट छिरेपछि अब यहाँ चाहिँ कोलोनी भन्छ के हो, के कोलोनी के हो, पद्मा कोलोनी रहेछ यहाँ चाहिँ। ओके, हेलो, म काठमाडौँ। काठमाडौँ घरमा कोही पनि छैन नि, हामी आज फ्यामिली सबै आज साखु जाँदैछौँ कि, त्यही भएर। ल ल, किन किन र? ओके, हामी चाहिँ अब अहिले यो के ठाउँबाट हामी आयो, के ठाउँ भन्छ यहाँ चाहिँ अब?
कारखाना चोक।
कारखाना चोकबाट चाहिँ हामी निक्लिने भयौँ है। अब हामी यहाँबाट चाहिँ राइट लाग्छौँ, राइट लेफ्ट होइन, राइट लाग्छौँ यहाँबाट। ओहो, यहाँ गाडी छिर्दैन नि, यो ट्याक्सीले गर्दाखेरि जाम जाम हामी जाम। ल, अब हामी यहाँबाट बालाजु हुँदै चाबेल हुँदै साखु लाग्छौँ। ओहो, चाबेल त टाढै पो छ त यार है। ओके, फाइनल्ली हामी चाहिँ अब काठमाडौँको सहर
बालन सिटी।
स्वयम्भू आइपुग्यो हामी। ल,
हामी फाइनली बालन सिटी आइपुग्यौँ।
हामी स्वयम्भू देख्छौँ अब यहाँबाट मूर्तिहरू होइन, ठुलो ठुलो। हेर न उतापट्टि हेर्दै जाऊ ल, उतापट्टि हेर, हेर उता साइडमा देउताहरू कति धेरै छ, बुद्धहरू। ए
हो।
ए ल, अब हामी बहिनीहरूलाई चाहिँ टक्क भाटभटेनीमा गएर भेट्छौँ है। अब भाटभटेनीबाट पिकअप गर्छौँ। ल, त्यहाँसम्म चाहिँ हामी अहिले लाग्छौँ। ओके, हामी अहिले बालाजु चोक आइपुग्यौँ है। अब यही हो बालाजु चोक। अब हामी यहाँबाट अगाडि लाग्छौँ।
आज घरले चाहिँ
त्यहीँ देखिरहेको
नुवाकोट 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 भनेको थियो मान्छे।
नकुट के कुट
नकुट भने
क्रसनगर भने क्या रोडमा।
लौ न।
हेलो।
ओ कस्तो लागिरहेछ तिमीहरूलाई? यारोन आज त तिमीलाई निन्द्रा लागेन छ त।
हामीलाई एकदम रमाइलो लागिरह भन न।
ल ल ल ठिक छ ठिक छ। यारोन भन त, अब हामी कहाँ जानु लाग्यो आज?
निनी घर भन न।
खै बोलेको? ल हामी चाहिँ अहिले बालाजुबाट अलि अगाडि आयो, एकछिन रोकेका छौँ। कस्तो लागिरहेछ तिमीलाई चाहिँ?
मलाई रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ नि होइन? ल ल
16 महिनामा आउँदैछु का।
ओके, अब हामी यहाँबाट बहिनीहरूलाई लिनलाई चाहिँ हामी बाँसबारी जाँदैछौँ। अब यहाँसम्म आउनुभन्दा हामी नै जाने कुरो भयो त्यहाँ है। अब बहिनीहरू रेडी भएर बसेको छ। अब हामी अहिले बाँसबारी लाग्छौँ, त्यसपछि अनि हामी सर जान्छौँ चाबेल हुँदै साँखु। हामी चाहिँ बाटो भुलिएर धेरै माथि पुगेर अब यिनीहरूलाई यहाँबाट पिकअप गऱ्यौँ है। अब
छैन।
ल
हेलो।
ल ठिक छ। ल त्यो ब्याग कहाँ राख्यौ तिमीहरूले?
सूचना गाउँ उहाँ माथि
ए ल ओके यार, किन त्यस्तो गरे? ल बस ल। ल अब हामी यहाँबाट करिश्मा र टिसालाई पिकअप गऱ्यौँ है। अब यहाँबाट लाग्छौँ। अब हामी सरासर अब
आएन म जानु।
मम्मीहरू भएको ठाउँतिर जान्छौँ। मम्मीहरू चाबेलमा अब यसो त्यहाँ अलिअलि काम छ भनेर छ, चाबेल बौद्ध कता हुन्छ है। ल अब हामी यहाँबाट सर जान्छौँ। ए धम्बाराही भन्दो रहेछ, धुम्बाराही होइन धामबाराही चाहिँ रहेछ, त्यहाँ लेखिरहेको छ होइन। अब हामी चाहिँ अब यहाँबाट कहाँ कता जान्छौँ? यहाँ चोक आयो, हामी यहाँबाट लेफ्ट लेफ्ट राइट कि लेफ्ट? यता यता त राइट भइगयो नि। ए लेफ्टै हो क्या अरे मेरो त। आज के भइरहेछ प्रदीप यो? ए अहिलेसम्म राइटै भनेर बसिरहेको छु, राइट त यता हो लेफ्ट पो हो क्या अरे यार, सरी यार। आज खै के भइरहेछ मलाई होइन।
नमस्ते, तपाईँलाई भेट्न आएको हामी, तपाईँ कहाँ हुनुहुन्छ?
ल अब हामी यहाँबाट अब गौशाला हुँदै चाबेल निक्लिन्छौँ है।
हजुर
अब यहाँ गोपी कृष्णहरूलाई आइपुगेको छैन है?
आइबिल्ला
ए ल
हामी जान लाग्छौँ।
कता?
यही हो,
ए ओके, हामी चाहिँ अब
कसले घुमायो? तपाईँले घुमाइदिनु कहिले पनि।
चाबेलबाट चाहिँ हामी अब बौद्धतर्फ लाग्दैछौँ है। म अहिलेसम्म गएको छैन, अब यहाँबाट मेरो नयाँ यात्रा हुन्छ कि, म यहाँ चाबेलसम्म त आएको छु।
बौद्ध कसलाई?
ल हेलो,
किन?
अनि यही हो। मलाई भनाउँछ
हामी अब चाबेलबाट यता बौद्धतर्फ लाग्दैछौँ। करिश्माहरूलाई हामी उहीँ लिन गएको, बाँसबारी नै उहीँ घरमै गएर लिएर आएको मैले त।
घरबारे अझ बाटो
अझ यहाँ घर नचिनेर उहाँ हामी त अझ उहाँ माथि पुगेछौँ नि। अनि फेरि फर्काएर आएर यिनीहरू रोडमा बसिरहेको छ देखेर अनि लिएर आएको। मैले त बिर्सेछ होइन, घरै बिर्सिसकेको छ। अब यस्तो भएछ नि अन्त।
यस्तो भएपछि
तर हामी बौद्ध आइपुग्नु लाग्यौँ।
कहाँ अरे मम्मीहरू?
अब जाँदै गर्दा हुन्छ कि के हो?
सँगै जाने हो क्या?
ए ल त्यसो भए अब त्यहाँ आएर अब सँगै जाने त्यसो भए।
अगाडि र पछाडि गर्छु।
ए ल ल ल ल, अब हामी बौद्धमा हो।
सबै किनिदिने ल।
अब अहिले ट्याक्क अब बौद्धमा आएर हामी बल्ल भेट भयो है। हामीले गाडी यहाँ भेट भयो। अब यहाँ यस्तो छ, फलफुल किन्न लागिरहेको छ बौद्धमा है। अब यही हो। अब हामी यहाँबाट अब सँगसँगै जान्छौँ साखु है। अब यहाँ यस्तो के हो यो यार? ल ठिक छ, फलफुल भइसक्यो त। ल अब लाइन त होला। ल यस्तो छ, अब हामी यहाँबाट लाग्छौँ। ओके, अब हामी यहाँबाट सँगै अब बिस्तारै बिस्तारै जान्छौँ है। ल ल ल ल बाई नुगु। ल बसौँ बसौँ ल बसौँ ल जाऊँ। अनि कस्तो लागिरहेछ, कहाँ जानु ल हामी आज? भन न। हो ल ल ल लागौँ ल।
अब आऊ निनी घर आउँछ ल। अरे भगवान खोल्न
हामीलाई जा भने है क्या, पहिला साइडपट्टि दिइरहेछ होइन।
बाई।
ल ओके, अब हाम्रो गाडी हिँड्यो, अगाडिको गाडी। अब हामी पछि पछि जान्छौँ।
पानी परे नुगु बाई। हेरेर त्यसले अनि नगरे नि त्यो बाई चाहिँ।
ल जाउँ। ओके ल, अब हामी
हुरी त आएन, पानी पऱ्यो।
अगाडिको गाडीको पछि पछि जान्छौँ, बिस्तारै बिस्तारै जान्छौँ।
ल ल
त्यही हो।
फाइनली
ल अब हामी यहाँ बौद्धबाट हिँड्यौँ। अब यहाँबाट साँखु कति किलोमिटर छ?
अब 20 होला, 18 18 15 होइन, नजिकै
20 किलोमिटर छ यहाँबाट। ए ओहो, टाढै रहेछ त। ल
आधी घन्टा लाग्छ।
छ, नजिकै छ सिधा।
ठिक छ। ल अब हामी यहाँबाट लाग्छौँ।
अब उतै अगाडि जोरपाटी कटेपछि बाटो सबै सिधै छ।
अब
जान जान अगाडि गइदिउँ मैले अगाडि जाउँ भनेर।
हो हाम्रो बनाएको महल हो होइन।
किन ढिलो?
अब अहिले चाहिँ मैले बखान पाएको छैन है। अब यो पछि हामी बस्छौँ यहाँ होइन, यो घुम्नलाई बनाएको जस्तो छ। ल हामी अब यो भ्यायो रोयल प्यालेस रे फेरि।
अहिले बनाएको हो नि।
ठिक छ, अब हामी अगाडि यसरी बढ्दैछौँ है। अब लगभग
ए मेरो भनपुरे
अनि
साँखु आइपुग्न लाग्यो है।
थाहा यति छ मलाई त।
त्यही हो, अब यो बाटो चाहिँ अब पहिलोचोटि हिँड्दैछु म चाहिँ है, अब पहिला आएको छैन।
कसरी उठ्यो
अब त्यही हो, रमाइलो छ, अहिलेसम्म रमाइलो भइरहेछ है।
हामी अस्ति नै बाटोबाट गएको हो त नगरकोट।
नगरकोट त अर्को बाटो।
नगरकोट त भक्तपुर भइगयो नि दिपा।
अनि त्यो के अरे
ल ल साँखु जाने बाटो साह्रै रमाइलो रहेछ है। अब यो राम्रो यो पिचहरू सबै छेएको रहेछ, राम्रो छ।
हेलो।
यहीँ हो, यहीँ हो, यहीँ हो, होइन यहाँ होइन,
के
7 किलोमिटर अब बाँकी आउनलाई।
उनीहरूले फोटोसुट गरेको के
त्यो फोटोसुट गर्नलाई यहाँ आएको?
होइन होइन, दुईवटा गाडी लिएर गएको अस्ति।
उता हो के बौद्धतिर।
हजुर, मामाहरू?
कहाँनिर
अह, हाम्रो घरको परिवार मात्रै। ल ल, कसको नम्बर फेरि यो? ए ए ए ल।
के हो अरे?
कहाँ पुगे आन्टीले? मिना आन्टीले गइरहनु भएको छ हस्पिटल चाहिँ। रामचुको मम्मी कहाँ पुग्यो? रामचुको मम्मी भन्दैन, मम्मी भन्ने आन्टी के आन्टी सुनाचुरी जानु भएको नि त हिजो।
फेरि भनिदिएला
नभन्दै हुँदैन। ओहो, आज त कहाँबाट घाम झुल्किएछ
ओ झोल मोमो है, झोल मोमो।
छ्या, खाएर जाने।
ए च्वास्स रहेछ है, च्वास्स झोल मोमो रहेछ। ल अगाडि च्वास्स झोल मोमो खान जाने त।
मलाई त्यो भक्तपुरको त्यो उखाएर जानु मन लाग्यो, त्यो के कुल्फी के भन्छ?
हौ।
अब भक्तपुर कहाँ पुग्नुपर्छ फेरि हामी?
हौ होइन, पर कुल्फी के पर पुरा बर्फ काट्ने। नजाने भक्तपुर हामी।
अब कहाँ भक्तपुर त अनि अब कहाँ हो कहाँ हो, अब हामी कहाँ छौँ भक्तपुर?
उल्टो पर्छ
न त निक्लिने बाटो छ नि भक्तपुर फेरि, साँखुबाट अर्को बाटो छ अरे नि त। अनि ठ्याक्कै भक्तपुर छिटो छिटै पुग्छ अरे त्यहाँ त, त्यही भन्थ्यो भन्न चाहिँ।
एकचोटि कान्छीले खुवाएको थियो कि।
रमाइलो छ हाम्रो कहानी पनि।
जीवन कहानी।
अनि गएर के भन्नु लिएर
अब
बाआमाले ल्याइजा भने हेर्नलाई देखाउनलाई भने ल्याए, त्यही त हो नि, होइन र भाउजू?
खै अलिअलि कुरो त बिर्सिसकेँ मैले। अब
ल मानौँ न त्यही इमेज, त्यो कल्पना चाहिँ त्यो भयो नि त।
के भन्ने ल्याएको
जाम जाम रोक्नु पर्दैन, कहाँ रोक्छ त, त्यही हो कि एकदम। ओके फाइनल्ली हामी साँखु आइपुग्यौँ है। अब हामी चाहिँ यसो गरौँ न त, रन्जुकोमा जाँदै गरौँ न।
छ्या छ्या छ्या, वाह।
हुँदैन। आफ्नै तिमीले यार तिमीले पारेर छैन नि।
अब अहिले पछाडि सुमनहरू आइपुगेको छैन है, बुवाहरू आइपुगेको छैन, त्यही भएर हामी चाहिँ अब एकछिन यहाँ पर्खिन्छौँ।
ऊ त्यो त्यही हो। अब
अब बुवा मम्मी आउनुहुन्छ, त्यसपछि हामी अनि सँगै जान्छौँ।
कहाँनिर कहाँनिर?
ल ल ल ल ठिक छ।
ऊ यहाँ अगाडिबाट यस्तो भित्र हो। अब यहाँबाट लेफ्ट जानु।
ओके अब हामी यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने हुन्छ है। अब हामी चाहिँ अब लगभग सुषमाको घर आइसक्यौँ हामी, त्यही हो।
उता
अब यहाँबाट हामी लेफ्ट जान्छौँ। ओहो यहाँ यस्तो यस्तो हो बाटो।
अनि अब यो गेटभित्र छिर्ने बित्तिकै त्यहीँ रोक्नु पर्यो।
ए ओके हामी चाहिँ अहिले यो गेट आइपुग्यौँ है। अब हामी एकछिन यहाँ पार्किङ गर्छौँ गाडी साइडमा, अनि हामी सँगै जान्छौँ।
कुनै सयाजी ससा, कुनै ससा खानु, कुनै कुनै खान यही हो भने खान।
ल
यही रोके हुन्छ।
त्यही हो घर, ऊ यही हो, रोक्ने यहीँ हो गाडी।
त्यहाँ दिँदैन होला नि
ला अन्त आइपुग्यो नि त अनि। मम्मीहरूलाई नकुरिकन। ऊ त्यही हो घर,
हेर मेरो मोबाइल फाल्छ।
कुन हो घर?
ऊ यही अगाडिको हो के, सटर बन्द भएको।
कुन चाहिँ? यो चाहिँ यो ठुलो
अँ
ठुलो।
घर?
अँ
ओ ल हामी फाइनली घर आइपुग्यौँ है। ल हामी एकछिन यतै बस। फाइनल्ली हामी चाहिँ यहाँ घर आइसक्यौँ। अब हामी बुवा मम्मीलाई पर्खिँदैछौँ है, त्यही हो। ल ल के
हामी हेरेको हेरे एकछिन त पल।
ल के हो यस्तो यो? सुषमा त्यहाँ बसेर हेरिरहेछ है। अब हामी चाहिँ अब बुवा मम्मीलाई पर्खिरहेछौँ, अब आएपछि सँगै जाने हामी है। ल वाह, ल यस्तो छ।
हाई गाइस, हामी चाहिँ साँखु पुगिसक्यौँ। अनि त्यसपछि हामी चाहिँ यहाँ कुरिरहेछौँ अझैहरूलाई। अनि मलाई चाहिँ अल्छी लागेर म भ्लग बनाउँदैछु। यारोन चाहिँ त्यहाँ पछाडि छ, अनि पूजन दाई पनि त्यहाँ पछाडि हुनुहुन्छ, करिश्मा यहाँ छ, दिपक काकी यहाँ हुनुहुन्छ। भुवन काकालाई चाहिँ अघि भर्खर के भएको भन्दाखेरि हामी यहाँ बसिरहेको थियौँ, अनि त्यसपछि एकजना मान्छे आएर ऊ हेलो, अनि भर्खर एकजना मान्छे आएर तपाईँ पल्सा होइन म फोटो खिच्छौँ न भनेर आएछ। अनि यहाँ चाहिँ बेहुली हुनुहुन्छ, नमस्ते।
हामी चाहिँ फाइनली हामी चाहिँ
अनि त्यही हो, अनि हामी चाहिँ यहाँ छौँ।
ल हामीले सुषमालाई यहीँ भेट्यौँ है, पूजन सुषमा यहीँ छ है, त्यही हो। अब अहिले
बाबु
ल ओके, फाइनली गाडी आइपुग्यो है। अब हामी ओ छोरी नायरा नायरा, ओहो कहाँ आएको छोरी त? ल ल किन हाँस्यो फेरि? यस्तो विधि हाँस्नु त पर्दैन थियो त, किन हाँस्छ नि त्यस्तो? मेरो छोरी कहाँ आएको छोरी आज? ल ल कस्तो हाँसो हो त्यो छोरी नायरा।
बाबा भन, बाबा भन, बाबा बाबा भन न।
ओके, अब हामी चाहिँ यहाँ अब सामानहरू सब रेडी भयो है। अब हामी भित्र जान्छौँ है, सुषमाको ठ्याक्कै घरभित्र छिर्छौँ। अब गाडी यहीँ पार्किङ गर्छौँ हामी है।
निनी भन, निनी भन, निनी भन न।
अजी बाजे।
ओके, अब हामी चाहिँ अब यहाँ अलिअलि नास्ता गरेर अब चाहिँ रन्जुको घर जाँदैछौँ हामी चाहिँ होइन। अब हामीले चाहिँ रन्जुलाई भनेको छैन है हामी आहा भनेर। अब हामी चाहिँ अब त्यहाँ सरप्राइज दिन्छौँ होइन, एक्कासी जान्छौँ, त्यही हो। अब हेरौँ त्यहाँ गएपछि नै थाहा हुन्छ कतिको सरप्राइज हुने वा के हो है। ल हामी हिँडेरै जान्छौँ, यहाँबाट नजिकै छ है, त्यही हो। ल ओके, अब हामी रन्जुलाई सरप्राइज दिन जाँदैछौँ होइन। अब
गाडी यहाँ अड्किरहेको छ बाटो।
ल त्यस्तो त भन्नु पर्दैन।
आज चाहिँ हामी रन्जुकोमा सरप्राइज दिन जाँदैछौँ, उसलाई थाहा छैन।
ओके, हामी अब यहाँबाट लाग्यौँ है। अब सुषमाकोबाट चाहिँ अब यहाँ यो साइडबाट छिर्नु पर्ने रहेछ। अब हामी यहाँबाट जान्छौँ। हिँड न,
नानी फोन गर फोन गर भन्छ, अनि नहोला भन्थ्यो।
के हो रे?
फोन गर्नु भन्छ।
हो र,
बाहिर बाहिर
झ्यालबाट बाहिर हेर्नु पर्यो।
के उठो तल आइदियो। अँ मैले केही भनेर हेर भने बाहिर चाहिँ यसले के भन्छ भनेर मलाई तेरो घर अगाडि बाहिर हेर्नु मलाई।
ल सरप्राइज। ल हामी चाहिँ सरप्राइज दिन आएको आज होइन, झन्नै झन्नै। ल ल जाउँ। हामी चाहिँ रन्जुलाई सरप्राइज दियौँ होइन, सरप्राइज हामीले भेट्यौँ होइन, त्यही हो। ल
सरप्राइज दिल्ला सुसनाले फोन गर्छ फोन भनेर
ओके, हामी चाहिँ अब घुम्न जान लागेको। अब चाहिँ के अरे कहाँ रह्यो प्रदीप? ओके ल हामी अब यहाँबाट कहाँ जाने चाहिँ थाहा छैन होइन, तर हामी अगाडि लाग्छौँ अब है। कहाँ पुग्छ हेरौँ। हामी अब ठाउँमा पुगेपछि फेरि भिडियो बनाउनेछौँ। अहिलेलाई हामी
कहाँ हो त्यो अघि
ए कुकुर टेक्दियो ऊ, यो गाडीले कुकुरको पुछारै टेकिदियो।
कसले हाम्रो गाडीले
होइन होइन अर्को यसको
छप्पर देखाएको थियो।
ए पुछारा छुस्सो मात्र भएको थियो। वज्रयोगिनी 2 किलोमिटर यहाँबाट। आहा ल नुगु कस्तो लागिरहेछ नुगुलाई? छोरी के हो गाडी धेरै दौड्यो कि क्या? कुकुरहरू यार धेरै रोडमा बस्दो रहेछ यार। त्यो के भएछ यसलाई? सुत्या हो, कस्तो बेचारो सुत्या यार।
हिँडेर जाँदो रहेछ है।
पुरै उकालो। मिलारेपा मेडिटेसन प्लेस। त्यही हो। टिसा नि आहा होइन?
आएन छोड्थ्यो,
म त बाइकै लिएर आउनु लाग्यो क्या।
गाडी उ गर्ने होला नि, के भन्छ
टनेला।
ए ए ए ए ए ए ए लास्टै उकालो रहेछ है प्रदीप, उकालो रहेछ।
हेर्नु हेर्नु
ऊ धेरै हाइटमा आएछौँ हौ हामी त।
एकचोटि हेर्नु त्यहाँ नारालाई नाराय भिडियोमा आ गरेर चाहिँ के सुत्ने मान्छे नि आ गरेर चाहिँ
गीतमा ऊ मस्किरहेछ नि त।
कसरी हेरेर
अगाडि हेर बेबी, अगाडि हेर।
सुतेर रहेछ भनेपछि।
श्री वज्रयोगिनी मन्दिर। के भयो हाम्रो केटाहरूले यार, के गर्दैछ, कहाँ लगेर राख्ने भनेर प्लान गर्दैछ?
माथि जाने
कहाँ के थाहा त नि?
माथि नभए फर्केर आउँला।
ल
जाने ड्राइभर छैन के
ल्याउने रे।
यसो हेर्ने माथि गएर आउने
कहाँ हो है,
आज त्यसै गरिरह होइन, आउने काम गरिरहने।
कता हो थाहा छैन बाटो चाहिँ। ल प्रदीपले आज यतै हो।
होइन।
हामी किन यता आएको? ओके, हामी फेरि गाडीमै चढ्न पर्ने भयो। प्रदीपले के गरे के गरे, यहाँ दुइटा मङ्की थियो, त्यही मङ्की हेर्न ल्याएको छ। हिँड फेरि गाडीमा बस्ने, फेरि जाने रे तलै। यता बस ल, फेरि उनीहरू नि है आयो फेरि है, उनीहरू नि है आहा भने ल, उनीहरू नि है आहा भने ल।
यहीँ रोक्ने होला नि त, हिँड्दै जानु न त।
अँ यही आएछ उनीहरू है। ल
गाडी पार्क गर्न जाउँ, हिँड्दै। फेरि भगवान्।
बाँदरहरू त यस्तै त हो नि अब। ल ओर्लुम ओर्लुम, तिनीहरू आउँदैन यसरी। ल
ल खै म खोलिदिन्छु उहाँहरूलाई।
okay, let's go let's go. अब यस्तो जाडो छ है, अब यस्तो जाडोमा ल अब हामी यहाँबाट लाग्छौँ है। ए प्रदीप ल। ओके, हामी चाहिँ अब मन्दिर जान्छौँ है एकसो घुम्न। ल
अहिले बाँदर फेरि गाडीमा चढ्ला नि।
ल के गर्छ त बाँदर चढेर। ओके, हामी चाहिँ अब अहिले मन्दिर, ए मन्दिर यहीँ त रहेछ नि, नजिकै रहेछ। छ र छैन?
यहाँ त लुगा लगाएर
ल ठिक छ।
अहिले।
ल हामी अब नुहाएर चाहिँ यसरी छिटेको छ है। अब यहाँ चाहिँ फेरि एकदम चिसो के, हावा एकदम चल्ने रहेछ। गाडी आइरहेछ है, अलिक साइड साइड, अलिक साइड साइड।
अब हामी यहाँबाट उता मन्दिर देख्न सक्छौँ है, त्यहाँनिर मन्दिर छ है, वज्र योगिनी मन्दिर, यो साँखु एरियामा पर्ने रहेछ यो मन्दिर चाहिँ। त्यही हो। ल, वज्र योगिनी मन्दिर। यहाँ चाहिँ पैसा लाग्ने रहेछ, बुझ्यो? ओ यहाँ चाहिँ मङ्कीहरू टन्नै रहेछ है। यहाँ यसो दियो भने चाहिँ हुन्छ होइन, भयो जाऊँ न,
लुगुलाई लैजान्छु भन्दा त लुगु त्यसले जान्छौ।
जाउँ। ओ यहाँ चाहिँ कति धेरै मङ्कीहरू हुँदो रहेछ यो मन्दिरको वरिपरि चाहिँ है। ल यस्तो मङ्की मङ्की छ।
हामीसँग छैन है केही पनि।
ल मन्दिर यही हो है, निर्माण कार्य पनि हुँदैछ रहेछ अहिले। ओ यहाँ चाहिँ के हो यस्तो यो? ओ यहाँ यस्तो धारो रहेछ, तर अहिले चाहिँ पानी रहेन रहेछ। ओ ल तल राम्रो रहेछ नि। ओ कहाँबाट के आइरहेको छ यहाँ? ओके ल मन्दिर हामी यहाँबाट देख्न सक्छौँ है। ल ओ पानी छिटो हान्यो नि त, के हो? ओ असी नै झर्छ है क्या यहाँ?
कस्तो ठुल्ठुलो पानी।
सँगसँगै हिँड है यार, सँगसँगै हिँड ल।
मम्मीहरू
मम्मीले समातेकै छैन छोरालाई। ओ पानी छिटो हाने यार, कत्रो कत्रो पानी छिटो हान्यो त। ओ कत्रो छिटो हाने। ओके यहाँ चाहिँ अब पानी हिँड न, सब चाइनिजहरू आएको छ है यहाँ चाहिँ।
यहाँ फोटो पाउने नि।
ल यस्तो छ।
कस्तो पानी पर्यो।
के भयो बुझ्यो?
ओके, अब हामी यहाँ मन्दिरमा दर्शन गरेर अब हामी फर्किने क्रममा छौँ। हामीले यहाँ फोटोसुटहरू गऱ्यौँ है, फोटोसुटहरू गऱ्यौँ। अब हामी यहाँबाट फर्किँदैछौँ। अब यहाँ चाहिँ अहिले पानी पनि परिरहेछ है, पानी घाम पनि अलिअलि लगाइरहेछ, पानी पनि परिरहेछ। मौसम चाहिँ अलि ल त्यही हो। अब यहाँ रमाइलो रहेछ, मन्दिर पनि राम्रो रहेछ, रमाइलो लाग्यो है, त्यही हो। ल अब हामी के ओके, यहाँ पनि दर्शन गर्नको लागि चाहिँ मान्छे भिड हुने रहेछ यहाँ चाहिँ है। भित्र फोटो खिच्न मनाइ छ यहाँ पनि। ल अब हामी निक्ल्यौँ। यार जुत्ता लगाऊ, अब नुगुले नुगु पनि ल ल लगाइदेऊ लगाइदेऊ ल। टिसा कस्तो लागिरहेछ त? यहाँ तिम्रो साथी पनि रहेछ यहीँ, यहाँ साथी बसिरहेको तिम्रो।
मङ्की रोक्छ।
ओके, यहाँ चाहिँ अहिले पानी परिरहेको छ है। अब सबैजना चाहिँ हामी यहाँ मङ्कीहरू पनि टन्नै छ, यसरी टन्नै यहाँ मङ्की मङ्की छ। हाम्रो बुढाहरू चाहिँ त्यहाँबाट निक्लिन लाग्यो है। निक्लौँ निक्लौँ, हिँड हिँड सर। ट्यारोनको साथीहरू टन्नै रहेछ यहाँ, तिम्रो साथीहरू। अब हामी चाहिँ फर्केको यहाँबाट है। गाडी चाहिँ उहाँ तल राखेको रहेछ। हामी यहाँबाट हिँडेर जाँदैछ। नुगु खै त दिपा नु अँ
मुखु त ल्याउनु होला मम्मीले।
ल पानी मजाले परिरहेछ है। श्री वज्रयोगिनी मन्दिर पनि हामी आइयो। कस्तो लाग्यो दिपा तिमीलाई यहाँको? राम्रो लाग्यो? राम्रो लाग्यो नि? ओके, हामी अब यहाँबाट फर्केको है, मन्दिर दर्शन गऱ्यौँ होइन, हामी सबले दर्शन गऱ्यौँ नि।
अनि त्यसपछि बिचरा मलाई भनेको भए म पाइहाल्छु, ए पठाइहाल्छु।
ल अब हामी अब यहाँ चाहिँ एउटा चाहिँ अब मन्दिर आएर मोमो खाइरहेछ, यस्तो छ अब यहाँ। अब के भन्ने है। ल ठिक छ ल।
राज्यको नीति।
झ्यालो न गरिम भयो।
ल
पल्साजी
ओके, हामी अब अहिले यहाँबाट चाहिँ साली नदी प्रवेश गर्दैछौँ होइन, जाँदैछौँ हामी।
प्रवेश गर्दैछौँ।
खै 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 नुगु के अरे टिसा,
गए पछाडि
कोही
डुङ्गा डुङ्गा
म यहाँ टिसालाई त्यहाँ चलाएर एउटा भिडियो बनाउनु मन लागेको थियो। खै यार तिमी यार पख, अहिले अर्कोचोटि आउँदा चढ्ने है त्यहाँ त्यही डुङ्गामा
कोही आवा
होइन। टिसालाई अहिले त्यहाँ चढाउनु पर्छ एकचोटि। ओके, हामी अब साली नदी जाँदैछौँ है। ठिक छ ल, साली नदी जान्छौँ, त्यहाँ घुम्छौँ।
बजार भने
ओके, अब हामी साली नदी जाँदै त छौँ, अब कहाँनिर हो है, अब आएपछि थाहा हुन्छ। फेरि पानी पऱ्यो यार।
बल्छीमा त घाम छ।
ओके, हामी अब साली नदी आइपुग्यौँ है।
अहिलेसम्म साल नदी टेकेन छैन, फर्स्ट टाइम हो सागु।
यहाँ पनि मन्दिर त होला नि होइन?
देउता भएको ठाउँमा हेर्दा भेट्छ देउता।
त्यो बाइक किन नछोडेर गाडी आएर देखेर पनि ल हामीले हरन बजाइदिनु पर्ने। कता फेरि किन फेरि यतै फर्काएर त फेरि
स्वाद पनि साग पनि रे।
के हो, उता फर्काएर यता हामी अर्कै पार्किङ गर्ने ठाउँमा चाहिँ राखौँ त, अर्कै ठाउँमा पार्किङ गरौँ, त्यहाँभित्र जान नमिल्ने होला। ल जाम जाम पऱ्यो हामी पछि लाएर जाने त हो नि। हो त्यहीँ राख्नु खोजेर रहेछ, हामी यहीँबाट लगाइदिउँ न।
पसिना आएर ल हल हल। आमामा पसिना त गरी अलिक जाडो भएको थियो, अलिक गरी भयो त।
यहीँ राख्नु रहेछ गाडी, भित्र जान नमिल्ने रहेछ।
भित्र आउँदा खाना न बिना दौडेर हिँडे।
अगाडि राख्ने भयो भने राख्नु पर्ने भयो हामी, अब के छ त होइन।
हामी अगाडि राख्नु ट्रेनिङमा छ क्या, ट्रेनिङ गर्ने
सुसो नानी बेहुला
ठिक छ, ठाउँ छ नि ल।
होइन।
के भने भर्खर?
ओके ल, फाइनल्ली हामी साली नदी पनि आइपुग्यौँ है। ओके, फाइनली हामी चाहिँ साली नदी आइपुग्यौँ है। अब हामी चाहिँ जाँदैछौँ भित्र, अब कस्तो छ हेरौँ। अब हामी चाहिँ पहिलोचोटि आएको ठाउँ यो है, म चाहिँ पहिलोचोटि हो, अब त्यही हो। अब हेरौँ अब यताको ओ पानी त आयो त।
तपाईँहरूलाई पनि चोखो पारे होला पानीले।
हो सही हो।
आयो त है।
ल न एक ठाउँमा बस्छौँ ल, पानी ठुलो आयो। उ यहीँ यहाँभित्र जाउँ, यहीँ भने डगी रहेछ यार, ठुलो डगी।
कहाँ
उयो चौतारामा नि पानीले भिज्दैन, जाउँ न। ल ल साली नदी त आइपुग्यो, पानीले एकदमै। ओ यहाँ धरहरा भने होइन रहेछ ल, यो के हो यो, यस्तो छ है।
भने अघि ठाउँ होइन नि।
ल ओहो ल
केटा बढ्दा केटाहरू सुन्ने ठाउँमा जाने त्यो अब
ओहो ल, यहाँ त नदी मन्दिर चाहिँ यहाँ रहेछ है। अब अहिले पानी एकदम ठुलो परिरहेको भएर हामी चाहिँ एकछिन अब सबैजना चाहिँ यहाँ बस्छौँ है। ओके यहाँ चाहिँ भजन, ओके यहाँ भजन भइरहेछ, एकदम मजाको भजन भइ चलिरहेछ अहिले यहाँ है। ल यस्तो छ टक्क त्यहाँ नदी।
नुहाउने ठाउँ है त्यो काली नुहाउने यही हो अलिकति यता
ल यो साली नदी नुहाउने ठाउँ चाहिँ यो रहेछ।
यतापट्टि पानी होला।
ओके ल ल यहाँ नुहाउने ठाउँ चाहिँ यही हो है।
जाऊ एकचोटि
अब हामी आज नुहाउँदैनौँ होइन, अब आज पानी परिरहेछ होइन, त्यही हो।
एकचोटि नुहाएर
ल मौसम यस्तो छ है, मन्दिर यही भइहाल्यो। के हो कस्तोसँग बस्यो त्यो? अँ नजिकै हो। ओके हामी अब साली नदीको नजिक नजिक आइसक्यौँ है। अब हामी टक्क यहाँ चाहिँ अब स्विमिङ भनेको यहाँ मान्छेहरू आएर नुहाउने ठाउँ चाहिँ यहाँ हो है। यहाँ टक्क यस्तो पोखरी बनाइदिएको छ, यस्तो छ पोखरी होइन।
पहिलो हुन्छ।
ल
उतातिर
ल साली नदीमा नुहाइसक्यो मान्छेहरू होइन। ल
एकचोटि डुब्की लगाएर आउनु उतातिर।
डुब्की लगाएर आउनु। के भयो?
ल ओके हामी चाहिँ अब